जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा आशा लाग्दा अनुहार समेटिए पनि अवस्था चौतर्फी घेराबन्दीको बनिरहेको छ। यसको मुख्य कार्यभार निर्वाचन गराउनु भए पनि त्यसपछिको परिस्थितिलाई लिएर एकातर्फ प्रश्न छ। यसले पुरानै राजनीतिक दलहरू फर्किन सक्ने अवस्था रहने पक्का हुँदा यति ठुलो विद्रोह किन भन्ने प्रश्न छ भने यसको उत्तर दिने वातावरण प्रधानमन्त्री सुशीला कार्की र उनको सरकारले बनाउनु छ। जहाँ अहिलेसम्म सरकारमा जेनजीको प्रतिनिधित्व छैन भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको हालीमुहाली चलिरहेको छ। अर्थात् जेनजीले उनको नेतृत्व चाहे पनि उनी पछि हटेर किङ मेकर बनिरहेका छन् भने उनले चाहेकै व्यक्तिहरू मन्त्री बनिरहेका छन्। फलत उमेर समूहका दृष्टिले खोइ मन्त्री परिषदमा नेतृत्व भन्ने प्रश्न मात्रै उठेको छैन, बालेनले आन्दोलनको उपलब्धि नै हाइज्याक गरेको आरोप लाग्न थालेको छ। त्यस्तै न त सरकारमा शहीद परिवारको प्रतिनिधित्व छ, न त उनीहरू के चाहन्छन् भन्ने नै कसैले सुन्न चाहेको छ। बाहिर जेनजीको नेता को हो भन्नेमा अझै भिडन्त कायम छ भने जेनजीको लिडर बनेका सुधन गुरुङ आफै पेलिएको अवस्था छ। आन्दोलनमा पानी बाँड्दै नेता भएका उनी प्रधानमन्त्री छान्ने विषयसम्म रस्साकसीमा देखिए पनि त्यसपछि बेवास्तामा परिरहेका छन्। यही कारण अहिले गुरुङ प्रधानमन्त्रीकै विरुद्ध बोल्ने स्थितिमा पुगेका छन्।
कसैले हामीले रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश, अरे यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
यो सरकारले संविधान संशोधन गर्ने सम्भावना देखिँदैन। त्यस्तै भ्रष्टाचार अनुसन्धानका लागि शक्तिशाली आयोग गठन गर्छ कि गर्दैन भन्नेमा आम चासो छ, जुन जेनजी आन्दोलनको मुख्य एजेन्डा मध्ये एक हो। स्मरणीय छ, यो आन्दोलनले संसद विघटनको माग राखेको थिएन। फलत पुराना दलहरूले यसलाई आफ्नो हित अनुसार प्रयोग गर्न मुद्दा बनाइसकेका छन्। अर्कातर्फ जेनजी यो व्यवस्था र दलीय प्रणालीको विकल्प नखोज्नेमा प्रष्ट छन्। यसले गर्दा के यो ठुलो विद्रोह केवल केपी शर्मा ओलीलाई हटाउन मात्र भएको थियो भन्ने प्रश्न पनि जीवितै छ। यसलाई पनि एमाले आफ्नो हित अनुकूलको भाष्य बनाएर भजाउने पक्का छ। यसबाहेक पुराना दलहरूले यसलाई विदेशी लगानीको आन्दोलन भएको भाष्य निर्माण गरिरहेका छन्। यसले जेनजी आन्दोलनलाई बदनाम गर्ने र अपराधीकरण गर्ने खेल सुरु भइसकेको सङ्केत गरेको छ। स्वयं प्रधानमन्त्री कार्कीले समेत सरकारी भवनमा आगो लगाउने नेपाली हुन सक्दैनन् भन्दै यसलाई मलजल गरेकी छन्।
नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि।
यसले जेनजी फेरि सडकमा आउने अवस्था त बन्ने होइन भन्ने डर पैदा हुँदा एमालेका नेताहरूले आन्दोलनकारीलाई धम्क्याउन थालिसकेका छन्। अर्थात् आन्दोलनको जस लिन सबै तयार भए पनि त्यसमा भएको क्षतिको जिम्मा लिने कोही नभएका कारण यो अवस्था बनेको हो। अर्कातर्फ यो अवस्था आउनुमा ओलीको देवत्वकरण पनि एक कारण हो र त्यही रोग नयाँ प्रधानमन्त्रीको सवालमा समेत सुरु भइसकेको छ। यसले परिवर्तनको दाबीमाथि नै प्रश्न उठाउने दिन नआउला भन्न सकिँदैन। अहिले पनि 19 जना जेनजी आन्दोलनकारीको मृत्युको जिम्मा कसले लिने भन्ने स्पष्ट छैन। यसमा पूर्व सरकारलाई जिम्मेवार ठहर्याउने हो भने तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङमाथि कारवाही हुन्छ कि हुँदैन, प्रश्न गम्भीर छ। केवल आन्दोलनकारीले घर र सरकारी सम्पत्ति जलाए भन्दै अपराधीकरण गर्ने तर राज्य पक्षबाट भएको क्षतिको अनदेखा गर्ने हो भने त्यसले अर्को समस्या उत्पन्न गर्ने पक्का छ।
युवा शक्तिमाथि रिलाय भर नपर्ने भने कोसित पर्ने? र जेनजीको माग सम्बोधन होस् कि नहोस् अहिलेको पुस्ताले, तर जेनजी भनेको अर्को पुस्ता त फेरि क्युमा छ नि त, त्यसले पनि यही खोज्दैन र। जति समय उहाँहरू बस्नुभयो, जति समय उहाँहरू बसेर किरा पार्नुभयो, भाइरसहरू क्रिएट गर्नुभयो, यो भाइरस क्रिएट गर्ने काम चाहिँ बन्द गर्नुभयो।
यसबाहेक निर्वाचन गराउने निर्वाचन आयोग नै अहिले नेतृत्वविहीन छ। भोलि अख्तियार जस्ता संवैधानिक निकायमा समेत नयाँ नियुक्ति गर्नुपर्ने दिन आउँदैछ। यस्तो बेलामा संवैधानिक परिषदमै अल्पमतमा रहेको सरकार कसरी अघि बढ्छ, धेरैको चासो यसैमा देखिन्छ। यी र यस्तै कारणहरूले दलहरूको सहयोग बाहेक यो सरकार अघि बढ्न सकस पर्ने स्पष्ट छ। यही कारण खरानीमाथि बसेर तरबारको धारमा हिँड्न राजी भएकी कार्की जेनजी आन्दोलनपछिको माहौल शान्त पार्ने साधन बने पनि प्राप्त उपलब्धि संस्थागत गर्ने आधार बन्नेमा भने प्रशस्त शङ्का गर्ने ठाउँ देखिन्छ।